बझाङको लेक गाउँ केन्द्रबिन्दु भएर 4.6 रेक्टर स्केलको गयो भूकम्प। नेतृत्व छान्न चुक्यौ भने आउँदो 5 वर्ष देशका लागि डरलाग्दो दृश्य हुने डाक्टर संविधानविद भीमार्जुन आचार्यको भनाई। केपी शर्मा ओलीको नैतिकता भएको भए संसद पदमा राजीनामा दिनुपर्ने हो, घनश्याम भूषाल। गोर्खाबाट उठ्न पाउँदा रिल्याक्स फिल भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डलाई स्कटिङ गरिरहेको गाडी सडकको बारमा ठोकिएपछि बाल बाल बाँचे पुष्पकमल दाहाल प्रचण्ड। रूपन्देहीको क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको घरमा शङ्कास्पद वस्तु बम फेला। मैले जिते भ्रष्टाचारीका फाइल पल्टाएरै कारवाही गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री कुन्ती देवी पोखरेलको भनाई। दार्चुला बालक मृत्यु घटनामा भारतीय निर्माण कम्पनीले दियो पीडितलाई 16 लाख क्षतिपूर्ति। राप्रपालाई जिताए देशद्रोहीलाई ठेगाना लगाइदिने राप्रपाको घोषणा। नेकपा माओवादी केन्द्रले घोषणापत्र सार्वजनिक भोलि गर्ने। भैरवाबाट उडान नगरेपछि दुई एयरलाइन्सको काठमाडौँबाट हुने भयो उडान कटौती। दार्चुला घटनालाई लिएर नेपालले पठायो भारतलाई कूटनीतिक नोट। कालीकोटमा बेवारिसे बम विस्फोट, 2 जना बालबालिकाको मृत्यु। पार्टी र गठबन्धनका उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेदवारी दिने माओवादीका 5 नेता कारबाहीमा। अब मलाई अर्कोचोटि उठ्ने रहर छैन, यो अन्तिम हो भन्दै ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री पम्फा भूषालको घोषणा। र केपी शर्मा ओलीले भ्रष्टाचारमा कीर्तिमान राख्यो, यति असंवेदनशील सरकार नेपालको इतिहासमै नभएको नेपाली काङ्ग्रेसको निकै ठुलो आरोप। फेरि आफ्नै नेतृत्वमा सरकार बनाउने लक्ष्यसहित काङ्ग्रेसको चुनावी घोषणापत्र सार्वजनिक। निर्वाचन आयोगले जनताको अधिकार खोसेको डाक्टर भीमार्जुन आचार्यको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकहरू, नेतृत्व छान्न चुक्यो भने आउँदो 5 वर्ष देशका लागि डरलाग्दो हुने डाक्टर भीमार्जुन आचार्यले अभिव्यक्ति दिएका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले नेपालको राजनीतिक संवैधानिक इतिहासमा पहिलो पटक मतदाताले आफ्नो मत जाहेर गरेको उल्लेख गर्दै देशको सत्ता चलाउन असक्षम नेतृत्वलाई रोक्ने बेला भइसकेको बताएका छन्। आज आइतबार एक कार्यक्रममा कुराकानी गर्दै उनले मङ्सिर 4 गतेको चुनावमा देश हाँक्न असक्षम नेतृत्वलाई हराउने अभियानको कार्यान्वयन हुनुपर्ने जिकिर गरेका छन्। पटक पटक जिम्मेवारीमा बसेर कुनै पनि योगदान नगरेका र पटक पटक परीक्षणमा असफल भएका ठूला नेतालाई यसपालिको चुनावमा रोक्नुको विकल्प नरहेको संविधानविद डाक्टर भीमार्जुन आचार्यको भनाइरहेको छ। उनले यो चुनावमा पनि असफल नेतृत्व चयन गर्ने हो भने अबको 5 वर्ष नेपालको लागि धेरै डरलाग्दो हुने दावी समेत गरेका छन्। उनले भने यो देशमा पटक पटक जिम्मेवारीमा बसेर कुनै पनि योगदान नगरेकालाई अब नो not again गर्नु नै पर्ने बताएका छन्। पटक पटक परीक्षणमा असफल भएका ठूला नेतालाई यसपालिको चुनावमा ठाउँका ठाउँ रोक्नुपर्छ, त्यो गर्न नसके अबको चुनाव 5 वर्षका लागि नेपालमा धेरै डरलाग्दो हुने उनले बताएका छन्। संविधानविद समेत रहेका डाक्टर भीमार्जुन आचार्यले राज्यको संविधान र राजनीतिक दृष्टिकोणले हेर्दा संविधान वा विधिको शासनमाथि तमाम प्रश्न उठिरहेको समेत बताएका छन्। उनले राज्यका संवैधानिक निकायहरूको बारेमा सांसद एक खालको निकम्मा साबित भएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खाबाट उठ्न आफू पाउँदा रिल्याक्स फिल भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निश्चित सपना बोकेर गोर्खाबाट चुनाव लड्न आएको बताएका हुन्। शनिबार बिहान घर दैलो कार्यक्रममा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक परिवर्तन र क्रान्ति धेरै भए तर गोर्खाका जनताको जनजीवनमा परिवर्तन नभएको बताएका छन्। गोर्खा हरेक दृष्टिकोणले महत्त्वपूर्ण जिल्ला भएको उनले बताउँदै दाहालले भने, सायद अहिलेसम्मका निर्वाचनमध्ये यसपटक मेरो लागि सबैभन्दा सहज छ। एक ढङ्गले भन्ने हो भने गोर्खा आउँदा रिल्याक्स जस्तो महसुस गरेको छु। पुष्पकमल दाहाल प्रचण्ड गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचनमा लड्ने भएका छन्। गठबन्धनभित्र समेत दरिलो एकता भएको उनको भनाइरहेको छ। अध्यक्ष दाहालले डाक्टर बाबुराम भट्टराईले आफूलाई गोर्खाबाट निर्वाचन लड्न प्रेरित गरेको समेत बताएका हुन्। दर्शकबिन, माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्डलाई स्कटिङ गरिरहेको गाडी सडकको बारमा ठोकिएपछि पुष्पकमल दाहाल प्रचण्ड बाल बाल बचेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई स्कटिङ गरिरहेको गाडी सडकको बारमा ठोकिएको छ। गोर्खाको ठुलो सरमा प्रचण्डलाई स्कटिङ गरिरहेको गाडी सडक बारमा ठोकिएको हो। गाडी बारमा ठोकिएपछि विपरीत दिशातर्फ फर्किएको थियो। सो क्रममा ठुलो क्षति भने नभएको अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड बालबाल बचेका छन्। गोर्खा 2मा उम्मेदवारी रहेका प्रचण्ड चुनावी घरदैलोमा व्यस्त रहेका छन्। गोर्खाको धारापानीमा घरदैलोका क्रममा प्रचण्डले आगामी चुनावमा दुई मोर्चा आमने सामने हुने बताएका छन् भने एकातिर राजा ल्याउनुपर्छ भन्नेहरू छन् भने यो गिरिजाप्रसाद कोइरालादेखि संविधानका पक्षमा लडेकाको मोर्चा हो उनले बताएका हुन्। उनले भने अघिल्लो पटक पनि आउनु पर्यो भनेका थिए साथीहरूले, यसपटक गोर्खा आउने अवसर जुर्यो, मेरो केही सपना छैन गोर्खाको विकास बाहेक भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रूपन्देहीको क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेलको घरको गेटमा शङ्कास्पद वस्तु बम जस्तो फेला परेको छ। बुटवल उपमहानगरपालिका 12 नयाँ गाउँमा रहेको उम्मेद्वार पौडेलको घरको गेटमा शङ्कास्पद जस्तै वस्तु फेला परेको छ। उक्त वस्तु बम हो या होइन भन्ने अहिलेसम्म यकिन भइ नसकेको छ। घटनास्थलमा प्रहरी उपस्थित भए पनि उक्त वस्तु पहिचान र बम डिस्पोजका लागि सेना कुरिरहेको छ। सेनाको बम डिस्पोज आएपछि, डिस्पोजल टोली आएपछि बम हो या होइन भन्ने एक एक हुने प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच महाकाली नदी पारी तभाघाट लिपुलेक सडक 14 पार्ने क्रममा बम विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर दार्चुलाको गाउँ ब्यास गाउँपालिका 2 दुम्लिङका 9 वर्षीय बालक पवन महराको मृत्यु भएको घटनालाई लिएर नेपालले भारतलाई कूटनीतिक नोट पठाएको छ। काठमाडौँ स्थित भारतीय राजदूतावास मार्फत परराष्ट्र मन्त्रालयले आइतबार भारतीयलाई कूटनीतिक नोट पठाएको हो। गृह मन्त्रालयबाट कूटनीतिक नोट पठाउनको लागि परराष्ट्रलाई शनिबार नै पत्र पठाए पनि घटनाको विस्तृत रिपोर्ट नआएका कारण आइतबार कूटनीतिक नोट पठाइएको मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। नोटमा पीडितलाई उचित राहत र क्षतिपूर्ति दिलाउनका लागि आग्रह गरिएको छ। यसका साथै अन्तर्राष्ट्रिय सिमानामा यस्ता गतिविधि गर्दा नेपाली पक्ष र सम्बन्धित स्थानीय प्रशासन र बासिन्दालाई समेत अगाडि नै जानकारी दिन आग्रह गरिएको छ। भारतीय सडक निर्माण कम्पनी गर्ग एन्ड गगनले घटनामा गल्ती स्वीकार गर्दै मृतकको परिवारलाई 10 लाख रुपियाँ भारु राहत पनि उपलब्ध गराएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँको क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि राप्रपाबाट उम्मेद्वार बनेकी कुन्तीदेवी पोखरेलले देशद्रोहीबाट मुलुक जोगाउन हलोमा मतदान गर्न आवश्यक रहेको जानकारी दिएका छन्। काठमाडौँको महानगरपालिका वडा नम्बर 9 मा मतदाताहरूसँग छलफल तथा भेटघाट कार्यक्रममा उनले यस्तो बताएका छन्। कुन्ती पोखरेलले यतिबेला नेपालको राजनीतिक भ्रष्टाचार, अन्याय, अत्याचार र व्यथितिबाट बिथोलिएकोले त्यसलाई सही ट्र्याकमा ल्याउन आफूले प्रतिनिधि सभामा जित्नुपर्ने दावी गरेका छन्। उनले सार्वजनिक सम्पत्तिमा गिद्ध दृष्टि राखेका र धार्मिक संस्कार संस्कृतिमाथि प्रहार गर्दै नेपाललाई विदेशीहरूको रणभूमि बनाउन खोजिएको प्रति आपत्ति प्रकट गरेकी छन्। उनले भ्रष्टाचारी, देशद्रोही तथा सार्वजनिक सम्पत्तिमाथि गिद्ध दृष्टि लगाउनेलाई ठेगाना लगाउने समेत बताएका छन्। उनले शिक्षा क्षेत्रमा व्यापक व्यापारीकरण बढेकाले गरिबको पहुँच बाहिर गएको भन्दै शिक्षा सबैको पहुँचमा पुर्याउन सामुदायिक विद्यालयलाई गुणस्तरीय, भरपर्दो र जनउत्तरदायी बनाउनु पर्नेमा जोड दिएकी छिन्। कम्तीमा उच्च माध्यमिक सम्मानको शिक्षा अनिवार्य र निःशुल्क बनाउन आफूहरूलाई मतदान गरी विजय गराउन कुन्ती पोखरेलले आग्रह गरेकी छिन्। स्वास्थ्य क्षेत्रमा पनि व्यापारीकरण बढेकाले सर्वसाधारण धेरै मारमा परेको उनले बताउँदै त्यसो हुनुमा सरकारी अस्पतालहरू जनउत्तरदायी नहुनु, समयमा चिकित्सक कर्मचारी नहुनु, आवश्यक स्वास्थ्य उपकरण तथा औषधिको अभाव हुनु मुख्य कारण भएको भन्दै कुन्ती पोखरेलले निकै असन्तुष्टि जनाएकी छिन्। सर्वसाधारणको पहुँचमा स्वास्थ्य सेवा पुर्याउन सरकारी अस्पतालहरूले गुणस्तरीय, भरपर्दो र विश्वासिलो उपचार विधि ल्याउनुपर्ने बताएकी हुन्। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि तयार पारेको घोषणापत्र सोमबार सार्वजनिक गर्ने भएको छ। घोषणापत्र सोमबार दिउँसो 3 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा सार्वजनिक गरिने केन्द्रीय कार्यालय सचिव नोरप्रसाद उपाध्यायले जानकारी दिएका छन्। माओवादीले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा घोषणापत्र निर्माण समिति बनाएको थियो। नेकपा माओवादी केन्द्रले घोषणापत्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने उल्लेख गरेको छ। त्यस्तै घोषणापत्रमा समाजवाद उन्मुख अर्थव्यवस्थाको व्याख्या समेत गरिएको घोषणापत्र निर्माण समितिका एक सदस्यले जानकारी दिएका छन्। दर्शकवृन्द, नेपालमा पछिल्लो समय नेपाली नेताहरूलाई चुनाव लागिरहेको छ। यसो गर्छु उसो गर्छु भन्दै 5 वर्ष अगाडि जितेर गएका नेताहरू फेरि गाउँमा फर्किएका छन्, तर विकास भने के लिएर आएका छन् भन्ने जनताहरूले पत्याउने स्थिति नभएको अवस्था रहेको छ। दर्शकवृन्द, यसैबीच यता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने गरी तालिका नबनाएको भन्दै सरकारले नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले त्रिभुवन विमानस्थलबाट गर्ने नियमित उडानहरू कटौती गरिदिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने गरी तालिका नबनाएको भन्दै सरकारले नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले त्रिभुवन विमानस्थलबाट गर्ने नियमित उडानहरू कटौती गरेपछि यतिबेला एयरलाइन्सहरू समस्या परेका छन्। सञ्चालन खर्च समेत नउठेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाली अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई विन्टर सिजनको तालिकामा भैरवाबाट उड्न बाध्यकारी गराउन थालेको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूषालका अनुसार त्रिभुवन विमानस्थलबाट दैनिक प्रति 3 भन्दा बढी अन्तर्राष्ट्रिय उडान गर्ने कम्पनीले कम्तीमा एउटा उडान भैरवा विमानस्थलबाट गर्नुपर्ने नियम बनाइएको छ। यसअनुसार आइतबारदेखि हिमालयन एयरलाइन्स र नेपाल वायु सेवा निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्ने दुई दुईवटा उडान भैरवामा सार्नुपर्ने भएको थियो। तर दुवै कम्पनीले भैरवाबाट उडान गर्ने गरी नयाँ तालिका नबनाएपछि प्राधिकरणले आइतबार नेपाल वायु सेवा निगमको दिल्लीमा हुने उडान रोकिदिएको छ। सूचना अधिकारी भूलका अनुसार राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम, हिमालयन एयरलाइन्स बाहेक एयर अरेबिया, फ्लाइ दुबई र कतार एयरवेजले पनि दैनिक 3 भन्दा बढी उडान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गरेका छन्। तर उनीहरूलाई भैरवा उडान सार्ने म्याद 15 डिसेम्बर 2022 सम्म दिएको छ। जसअनुसार सो दिनसम्म ती विदेशी एयरलाइन्सहरूले त्रिभुवन विमानस्थलबाटै नियमित उडान गर्न सक्नेछन्। सो सीमितसम्म पनि उनीहरूले भैरवा विमानस्थलबाट तोकिए अनुसार भैरवा विमानस्थलबाट उडान नगरे उडान रोकिदिने भूषालले बताएका छन्। त्रिभुवन विमानस्थलबाट 3 उडानभन्दा बढी उडान गरिरहेका नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सलाई कम्तीमा एक उडान भैरवाबाट गर्न सर्कुलर सहितको पत्र पहिले पठाइएको बताएका हुन्। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बझाङ जिल्लाको लेख गाउँ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आइतबार बिहान 9:26 बजेमा उक्त स्थानलाई केन्द्रबिन्दु भएर 4.6 रेक्टर स्केलको भूकम्प गएको हो। उक्त भूकम्प गोर्खा भूकम्पको पराकम्प नभई नयाँ भूकम्प गएको सो केन्द्रले जानकारी दिएको छ। भूकम्पमा कति क्षति भयो भने एक एक विवरण यति बेला प्राप्त नभएको खबर प्राप्त भएको छ। दर्शकवृन्द, पछिल्लो समय नेपाली जनताहरू मारमा परेका छन्। नेपाली नेताहरूलाई भने कुर्सी अर्थात् सत्तामै जान, सत्तामै लिप्त हुन निकै हम्मे हम्मे सकस गरिरहेका छन्। दर्शक महानुभावहरू, 5 वर्षको लागि हाइसन्चो र आनन्द हुनको लागि नेपाली जनताहरू माझ नेताहरू पुगेर यति बेला निकै प्रयास गरिरहेका छन्। दर्शक महानुभावहरू, नो not अगेनको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि यसको बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चुनाव नजिकिएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले थप सक्रियता बढाएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 5मा लगातार गइरहेका केपी शर्मा ओलीले काठमाडौँ लगायत अन्य क्षेत्रको गतिविधिमा पनि सामेल हुँदै आएका छन्। फेरि पनि प्रधानमन्त्री प्रधानमन्त्री बन्ने दौडमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल गतिविधिमा पनि सक्रिय भएका छन्। केही दिन अगाडि 4 कार्तिकमा मात्रै आफ्नो फेसबुक पेजमा फोन नम्बर पठाउनेहरूसँग केपी शर्मा ओलीले कुराकानी गरेका थिए। कुरा गरेका मध्ये केहीसँग संवाद सार्वजनिक गरेका हुन्। फेसबुकमा टेलिफोन संवादपछि केपी शर्मा ओली तस्बिर माग्दै फेसबुक पेजबाट पोस्ट गर्नतिर लागेका छन्। थाहै नपाई कति धेरै साथीहरूसँग यस्ता सेल्फी खिचिएका होलान्। साथीहरूले मसँग खिचेका तस्बिरहरू फेसबुकको कमेन्ट बक्समा पठाउनु भयो भने म समय मिलाएर हेर्नेछु। केही तस्बिर सहित केपी शर्मा ओलीले शनिबार फेसबुकमा लेखेका छन्। 5 कार्तिक बिहान आफ्नै निवास बालकोटबाट देखिएको सूर्योदयको दृश्य राखेर केपी शर्मा ओलीले तस्बिर माग्न थालेका छन्। केपी शर्मा ओलीले आफ्नो फेसबुकको म्यासेज बक्समा तस्बिर पठाउन आग्रह गर्दै आएका छन्। फेसबुक पेज हेर्दा केपी शर्मा ओलीको रोजाइमा विभिन्न स्थानबाट देखिने सूर्योदयको दृश्य रहेको देखिन्छ। उनले सूर्योदय, केही धार्मिक तथा पर्यटकीय क्षेत्रको तस्बिर आफ्नो पेजमा पोस्ट गरेका छन्। तस्बिर पोस्ट गर्दा स्रोत खुलाएका छन्। दर्शक महानुभावहरू, अन्तत केपी शर्मा ओलीले चुनाव जित्ने निकै धेरै फन्डा निकालेको बताइएको छ। फेसबुकमा राख्न केपी शर्मा ओलीले अन्तत फेरि सर्वसाधारणसँग तस्बिर मागेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले काठमाडौँको क्षेत्र नम्बर 10 मा सत्तारूढ दल गठबन्धनले गरेको निर्णय अस्वीकार गरेको छ। माओवादी केन्द्र काठमाडौँ क्षेत्र नम्बर 10 को कमिटिले एक विज्ञप्ति जारी गर्दै उम्मेदवारी दर्ता गर्ने समयदेखि नै गठबन्धन नभएकाले कार्तिक 11 गतेको गठबन्धनको निर्णय अस्वीकार भएको जानकारी दिएको छ। क्षेत्रीय कमिटिको बैठकले प्रतिनिधि सभातर्फ अञ्जना विसङ्खे, प्रदेशसभा कमा दिलीप महर्जन र खमा गणेश बहादुर कुँवर रहेको स्पष्ट गर्दै उम्मेदवारी कायम रहेकाले भ्रममा नपर्न अनुरोध गरेका हुन्। गठबन्धनको निर्णयमा काठमाडौँ 10 र सोही निर्वाचन क्षेत्रको प्रदेश कमा मित्रवत प्रतिस्पर्धा गर्ने भनिए पनि खमा भने समाजवादीका रमा आले मगर झा उम्मेद्वार भएको उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले पर्साका 542 जना सदस्यले पार्टी परित्याग गरेका छन्। शनिबार प्रेस विज्ञप्ति जारी गर्दै 2 जना संविधान सभा सदस्य सहित 542 जनाले नेकपा एमाले पर्सा परित्याग गरेका हुन्। नेकपा एमाले जसपा सहित गठबन्धन गरेपछि रुष्ट बनेका उनीहरूले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। नेकपा एमाले परित्याग गर्नेमा संविधान सभा सदस्य इस्लाम हवारी र फुलझरेरी देवी रहेका छन्। हवारी र फुलझरी 2064 सालको संविधान सभा सदस्यमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। उनीहरूसँगै नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषद सदस्य कदम रसुल, मधेस प्रदेश समिति सदस्य बाबुराम वैशिक, जोगिन्दर शाह रहेका छन्। त्यसै गरी पर्सा जिल्ला सदस्य सन्तोष श्रेष्ठ, शम्भु पाल, विजय गुप्ता, सन्दीप गुप्ता लगायत 542 जनाले नेकपा एमाले परित्याग गरेका छन्। कैशल प्रभु शाहले चलाएका स्वतन्त्र उम्मेद्वार जिताउ अभियान पर्साका अध्यक्ष समेत रहेका छन्। नेकपा एमाले नेतृत्व जनउत्तरदायी नभई जनभावनाको मर्म विपरीत गएकाले बाध्य भई आफूहरूले पार्टी परित्याग गरेको बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं माओवादी केन्द्रकी उपमहासचिव पम्फा भूषालले आफूले प्रत्यक्षतर्फ चुनाव लड्ने यो नै अन्तिम पटक भएको बताएकी छन्। ललितपुर क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहेकी मन्त्री पम्फा भूषालले अर्को चुनावमा भने आफू प्रत्यक्षतर्फको उम्मेद्वार नबन्ने घोषणा गरेको बताइएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अर्को चुनाव आउँदा आफू 65 वर्ष पुग्ने भएकाले उमेर अवस्थाले गर्दा पनि आफूले चुनाव नलड्ने अवस्था आउने स्पष्ट पारेकी हुन्। उनले त्यसबेला आफूले समानुपातिकको चुनावमा जान सक्ने वा पार्टीको महत्त्वपूर्ण जिम्मेवारी लिएर बस्न सक्ने भन्दै युवाहरूलाई प्रत्यक्षतर्फको चुनावमा लड्ने तयारी गर्न पनि आग्रह गरेका छन्।